घरि मेरोमा कालिम्पोङमा दुईटा राम्रो हनुमान छ, एउटा रुदेन सादा, एउटा रवि प्रधान। अनि यस्तो राम्रो राम्रो हनुमान हुँदाखेरि म आइरहनु पर्दैन। एउटा कुरो कालिम्पोङवासीले याद गर्नुपर्छ, बीजेपी पार्टीले कालिम्पोङलाई कालिम्पोङको खुट्टामा उभिएको छ। कालिम्पोङले दार्जिलिङलाई हेर्नु पर्दैन, कालिम्पोङले खरसाङलाई हेर्नु पर्दैन। कालिम्पोङमा कालिम्पोङकै प्रतिनिधि हामीले जन्माएको छौँ, खडा गरिदिएको छौँ। जब साह्रो गाह्रो पर्छ त्यति बेला अनित थापा कालिम्पोङमा उभिएको हुन्छ। हेर्नुहोस्, हिजोको दिनमा पनि जब कालिम्पोङमा कोभिड भयो, देशभरि कोभिड भयो, कोभिडमा पहिला मृत्यु कालिम्पोङमा भएको थियो। अनि कालिम्पोङवासी कोभिडभन्दा मान्छे मर्छ भन्ने थियो। अनि यति बिना डराएको थियो कालिम्पोङवासी, पहाडवासी मात्रै होइन, तर कालिम्पोङमा पहिला घटना घट्दा तपाईँहरूलाई आत्मविश्वास र आत्मबल दिनु अनित थापा उभिएको थियो। हेर्नुहोस्, अनि जहिले जहिले पनि कालिम्पोङलाई पर्छ। अहिले घरि मेरोमा कालिम्पोङमा दुईटा राम्रो हनुमान छ, एउटा रुदेन सादा, एउटा रवि प्रधान। अनि यस्तो राम्रो राम्रो हनुमान हुँदाखेरि म आइरहनु पर्दैन। उहाँहरू एकदमै राम्रो हनुमान छ र म कस्तो राम्रो राम्रो हनुमान म कोही कोही बेला आउँदा हुन्छ, उहाँहरूलाई पनि आफ्नो खुट्टामा उभिने बनाउनु पर्छ। मैले म आएँ भने फेरि तपाईँहरू त्यो खुट्टामा उभिँदै उभिँदै गरेर छोडेर फेरि मपट्टि डाइभर्ट हुन्छ। र तपाईँहरूले कालिम्पोङकै छोरालाई विश्वास गर्नुपर्छ। हेर्नुहोस्, कालिम्पोङकै छोरालाई, म उहाँहरूको एउटा लिडर हो, उहाँहरूलाई मैले डिरेक्सन दिन्छु र उहाँहरूले जुन प्रकारले पनि काम गर्दैछ एकदमै राम्रो काम गर्दैछ। र यही कारण यसपालि पहिला पनि कालिम्पोङले जितेको, अनि यसपालिको जित त निश्चित जितेछ। तपाईँहरूको यो गीत त झन् एकपल्ट फेरि रुदेन भन्ने गीत यस्तो चल्दैछ, यस्तो चल्दैछ। तर अब फेरि यो इलेक्सन पछाडि फेरि यो गीत चल्छ, त्यो गीत म्युनिसिपलमा चल्छ, त्यो गीतमा एकपल्ट फेरि रवि भन्ने गीत बज्छ त्यसमा। हेर्नुहोस्, यसपालिको इलेक्सन बाद फेरि म्युनिसिपालिटी इलेक्सन हुन्छ। अनि यही धुनमा यही टोनमा नाम मात्रै चेन्ज गर्नुपर्छ हामीले। त्यस बेला हामीले फेरि एकपल्ट रवि भन्नुपर्छ हामीले। हेर्नुहोस्, र तपाईँहरू त्यसको लागि पनि तयार बस्नुहोस्। तपाईँहरूलाई कालिम्पोङमा सबैभन्दा कालिम्पोङमा जहिले पनि मैले हेरेको दुःख पानीको थियो, पानीको। र यस दुःखदेखि कालिम्पोङ अब मुक्त हुँदैछ। तपाईँहरूलाई थाहा छ, कालिम्पोङमा रवि भाइको लिडरसिपमा 200 करोडभन्दा बेसी ब्रिटिस कालदेखि नभएको। जहिले पनि कालिम्पोङको लिडरहरूले समस्या मात्रै देखाउँथ्यो, पानीको समस्या मात्रै देखाउने। तर हामी समस्या होइन, समाधान खोज्ने लिडरहरू, समाधान खोज्ने। अहिले मैले इलेक्सनमा प्रचारमा हेर्दैछु सबैलाई, सबैले समस्या मात्रै देखाउँछ, तर बीजेपी पार्टी मात्रै एउटा समाधानको तर्फ हिँड्ने हो। अनि हामी समाधानको राजनीति गर्छौँ, समस्या देखाएर होइन। अहिले हामीले देखाएको बाटोहरू, बनाएको बाटो सानो खाल्टो देख्छ, अनि खाल्टोमा भिडियो गरेको गरेकै गर्छ। बरु भिडियो गर्नुभन्दा टाल्देऊ न तिमीहरूले, भन त, त्यो भिडियो गर्नुभन्दा टाल्देऊ। कालिम्पोङलाई भिजन देखाएर काम गर, भिजन देखाएर। एउटा कुरो हेर्नुहोस्, कालिम्पोङलाई, कालिम्पोङको प्रतिनिधिलाई त तँ भनेको चाहिँ तँ, र कालिम्पोङको प्रतिनिधिलाई तँ भन्नु नै कालिम्पोङलाई तँ भन्नु हो। र यसको जवाब चाहिँ कालिम्पोङले दिएको हुनुपर्छ योपालि। हेर्नुहोस्, यसको जवाब चाहिँ कालिम्पोङले दिएको हुनुपर्छ। कालिम्पोङमा इगो राख्नुपर्छ, इगो। तपाईँहरू कालिम्पोङे भन्ने पुरा घमण्ड छ, मलाई याद छ। र यो पालि तपाईँहरूले घमण्ड देखाउने बेला हो। यसपालि तपाईँहरूले पुरा घमण्ड देखाउने हो। अनि त्यो भन्ने लिडरलाई चाहिँ भुइँ चटाउनुपर्छ योपालि तपाईँहरूको भोटले। हेर्नुहोस्, यसपालि चाहिँ हामी हाम्रो रेस्पेक्ट गर्छौँ हाम्रो लिडरलाई, हामी अरू लिडरलाई पनि रेस्पेक्ट गर्छौँ, कहिले पनि अपशब्द गरेनौँ। तर यति साह्रो अपशब्द बसे पनि हामी चुप लागेर बस्नु हुँदैन। हेर्नुहोस्, चुप लागेर बस्नु हुँदैन। यो गोर्खाको छोराले गोर्खा राजनीतिक हुन्छ नि, अपोजिसन हुन्छ, तर एउटा गोर्खाले गोर्खाको छोराको एमएलएलाई, प्रतिनिधिलाई त्यस्तो शब्दले प्रयोग गर्नु भनेको कहाँसम्म उसको भन्नुहोस् त? उसले सन्तुलनै खोइसकेको, सन्तुलनै, आफ्नो सन्तुलनै खोइसक्यो। जे पाए त्यही बोल्छ, जे पाए त्यही। जिटिए अस्ति नै खारिज गरे भन्दै फेरि कहिले खारिज गर्छु भन्दैछ। ऊ शक्ति नभएको हनुमान भइसक्यो ऊ चाहिँ फेरि। हाम्रोमा दुईजना पुरा शक्ति भएको हनुमान छ। र कालिम्पोङमा अब तपाईँहरूको पानीको ठुलो समस्या पनि समाधान हुन्छ। हेर्नुहोस्, कालिम्पोङले राम्रो पानी पिउने पाउँछ, किनभने टिस्टाबाट तपाईँहरूको ग्राभिटी पम्पिङ हुन्छ, अनि ग्राभिटी वाटरको ट्याङ्कीहरू पनि धेरै समस्या हुन्छ। अनि अर्को कुरो, कालिम्पोङले अहिलेसम्म भोग्दै गरेको डिआई फन्ड सबैभन्दा ठुलो इस्युज कालिम्पोङको।
त्यो कालिम्पोङको डिआई फन्डको इस्युज नोटिफिकेसन निकालेर पनि सर्वे कम्प्लिट भइसकेको छ। अब तपाईँहरूको ल्यान्ड राइट एक्टमा ट्रान्सफर भएर तपाईँहरूको आफ्नो जमिन जुन कालिम्पोङले दिन रात भोग्नुपर्छ, रेजिस्ट्रेसनमा प्रब्लम, सबै कुरामा प्रब्लम भइरहेको छ, त्यसबाट पनि हामी यसपालि तपाईँहरूलाई वचन दिएर जान्छौँ। कालिम्पोङको डिआई फन्ड जमिन सबै हामीले ल्यान्ड राइट एक्टमा हामी ट्रान्सफर गरेर तपाईँहरूलाई जिम्मा दिएको हुन्छौँ। हेर्नुहोस्, यो कालिम्पोङवासीको ठुलै कुरो। अनि हामीले यसमा एक फेज काम गरिसकेको छौँ। गभर्मेन्टलाई बुझाएर नोटिफिकेसन ल्याएर तपाईँहरूको ल्यान्ड सर्वे भइसकेको छ कालिम्पोङमा। अब तपाईँहरूको जमिन ल्यान्ड राइट एक्टमा तपाईँहरूको सम्मिलित हुनुपर्छ, त्यो पनि छिट्टै सम्मिलित गरिदिन्छौँ हामीले। अनि कालिम्पोङमा अघि रवि भाइले हस्पिटलको कुरा गर्दै थियो। कालिम्पोङमा हामीले कालिम्पोङ डिस्ट्रिक्टको लागि मेडिकल कलेज हामीले गभर्मेन्टलाई बुझाइसकेको छौँ। यसको प्रपोजल तपाईँहरूको एमएलए रुदेन सादाले यसको प्रपोजल बुझाइसकेको छ। अनि कालिम्पोङमा पनि हामी के अरे एउटा डिस्ट्रिक्टमा एउटा मेडिकल कलेज पाउँछ। जस्तै दार्जिलिङ डिस्ट्रिक्टको मेडिकल कलेज नर्थ बेङ्गलमा छ भनेपछि कालिम्पोङ डिस्ट्रिक्ट इन्डिभिजुअल डिस्ट्रिक्ट हो, त यसको राइट छ, अधिकार छ। तपाईँहरूले कालिम्पोङमा कालिम्पोङको मेडिकल कलेज हुन्छ, कालिम्पोङको नानीहरू त्यही मेडिकल कलेजमा पढेर डक्टर हुनुहुन्छ। हेर्नुहोस्, यो पनि हामीले कालिम्पोङवासीलाई अवश्य तपाईँहरूलाई एउटा गिफ्ट दिएको हुन्छौँ। र तपाईँहरूलाई एउटै कुरो भन्छु म, यसपालि रुदेन सादालाई जिताउनु होइन, कालिम्पोङले कालिम्पोङलाई जिताएको हुनुपर्छ। हेर्नुहोस्।